श्रमदान गर्न कुनै पार्टी वा समूह चाहिन्छ भन्ने हुँदैन।
आफ्नो गाउँ आफै बनाऊ, आफैले बनाए आफै राम्रो, आफै राम्रो, त्यही आफ्नै राम्रो।
आफै बनाए आफै राम्रो हुने हो, होइन? आफैले बनाए आफ्नै राम्रो हुने हो।
होइन, अब राज्यलाई सिकाउनु पर्यो नि त हामीले, यसरी गरिदिए हुन्थ्यो भनेर।
ए, प्रतीकात्मक रह्यो। ए, तपाईँको
त्यही भनेर।
बजेटको सरकारको मात्रै मुख ताकेर त भएन, आफ्नो क्षेत्रमा आफैले नै राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले गर्नु सुरु गरेको।
भएन। ए
पर्यटक प्रबन्धन भन्दा पनि यहाँ मान्छे मर्ने एउटा चाहिँ यो पासोको जस्तो रूपमा देखियो यो भ्युटार।
हो, यो श्रमदान गर्नको लागि पार्टी वा कुनै समूह चाहिँदैन, आफै नागरिकहरू उठ्छन् भन्ने हो।
होइन, चाहिँदैन। नागरिक उठ्ने र यसमा हामी प्रतिनिधि पनि लाग्नुपर्छ।
दर्शकवृन्द, श्रमदान गर्न कुनै पार्टी वा समूह चाहिन्छ भन्ने हुँदैन। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, यहाँ आम जनमानस हुनुहुन्छ जो चाहिँ स्वतन्त्र ढङ्गले, स्वतन्त्र हिसाबले उहाँहरू अहिले यो डाँडामा एकदम चिसो, मेरो कान एकदमै चाहिँ तपाईँको यो चिसोले चाहिँ ठिहिरहेको छ। यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने तपाईँ भोजपुरको उत्तर पूर्वतर्फको सबैभन्दा अन्तिम वडा सङ्खुवासभा, योभन्दा अलिकति परतिरदेखि सङ्खुवासभा छ र यता भोजपुर पर्यो। यो उत्तर पूर्वको सबैभन्दा अन्तिम वडा एउटा साल्पा सिलिसो गाउँपालिका वडा नम्बर 2 चाहिँ हामी यसलाई चाहिँ ठाउँ के भन्छ, डाक बिरालो भन्छौँ। अहिले हामी यो चाहिँ गोरु कट्टे गुराँसे भिर डाँडामा छौँ। यो डाँडाबाट तपाईँलाई अहिले त्यो दृश्य पनि देखाउने नै छौँ र यहाँ श्रमदान भइरहेको छ। श्रमदान भइरहेको हो अथवा के भइरहेको हो, यो विषयमा कुराकानी गर्नेछौँ हामी। हामीसँग यहाँ केही स्थानीय दाईहरू पनि हुनुहुन्छ, उहाँहरूसँग बुझ्नेछौँ। आउनुहोस् हामीसँगै। नमस्ते,
नमस्ते, मेरो नाम महेन्द्र तामाङ।
अहिले के गरिरहनु भएको छ यहाँ?
म यो श्रमदानको लागि चाहिँ यहाँ आज श्रमदान छ अरे। मेरो चाहिँ टोल अलिक यतापट्टि पर्छ होइन, त्यो हुनाले आज श्रमदान छ अरे माथि, अब सबै जुट्नुपर्छ भन्नुभयो भने बिहान थाहा भयो होइन।
ए हजुर, भनेपछि तपाईँ आज आउनुभयो, के गर्न खास यो श्रमदान के को लागि?
त्यो भएपछि आयो। श्रमदान चाहिँ अब यो यहाँ भ्युटार बनिनु लागेको हो।
हजुर
यो मतलब यो पर्यटकीय स्थलको रूपमा यसलाई केही गर्न सकिन्छ कि भनेर पहिलेदेखि अब यो वडाले
हजुर, ए आफ्नो गाउँ आफै बनाऊ भनेर लागि परिरहनु भएको छ। आज के के गर्नुभयो त श्रमदानमा?
आज भनेको यो सरसफाइहरू, यो अब नराम्रो बोट बिरुवाहरू काटछाट गर्ने त्यस्तै कार्यक्रम हो।
ए हो, अर्को एकजना दाइ पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
हजुर।
नमस्ते हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ विजय राई हो।
हजुर
म यो दागबेला यागी जौटार कोङ्डा टोल विकासको म संयोजक पनि हो।
हजुर, पुरै तपाईँको हेर्दा यहाँ त के के लाग्ने, यो त के गर्नुभयो तपाईँले गाडी?
हजुर, म चाहिँ कारखाना लागेको हो।
ए काठ काट्नुभयो।
यो हाम्रो चाहिँ यो भन्नुहुन्छ भने यो टोल विकासले नै आयोजना गरेको, जुन यो पर्यटन प्रवर्धनको लागि यो कुलुङ डाकबेलाकै उत्तरी पूर्वको यो पर्यटन क्षेत्र भनेर पनि चिनिन्छ, गोरुकाटे गुराँसे भनेर पनि नामले चिनिन्छ मान्छेले प्रायः।
ए हजुर, ए हजुर हजुर,
यहाँ पर्यटकहरू बाहिरको त होइन, अब मानौँ जिल्ला स्तरीयको पर्यटकहरू आउनुहुन्छ कहिलेकाहीँ। त्यसको लागि चाहिँ हामीले यसो सरसफाइ थोरै भए पनि होइन, यसो सरसफाइ गरौँ र खानेपानीको एकदमै कठिनाइ छ, त्यही भएर खानेपानीको पनि थोरै व्यवस्था गर्ने भन्ने एउटा सल्लाह गरेर आजको आयोजना गरेको।
ए हजुर।
यो हामी टोल विकास लगायत या वडाको पनि सहयोगमा।
अनि यसमा अब यो के अरे श्रमदान गर्नको लागि त तपाईँले काठ काट्ने त्यो घार्रा बनाउने मेसिनलाई पनि तेल चाहियो होला, त्यो पनि पैसा खर्च गर्नु पर्यो होला। अब यसो खाजा आउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई खाजा नखुवाई पठाउन मिलेन होला, त्यसको लागि चाहिँ के छ त अनि?
त्यसको लागि अब हाम्रो वडा अध्यक्षले स्वयं आफैले थोरै केही खाजा खर्च व्यवस्था गरिदिनु भएको छ। त्यसमा थप हामीले समूहबाट अब उठाएर पनि गर्दैछौँ।
ए पर्सनल वडा अध्यक्षको पर्सनल खर्च सँगै तपाईँहरू पनि आफ्नो व्यक्तिगत खर्चमा
आफ्नो पर्सनल आफ्नो आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले चाहिँ हामीले पर्सनली आफैले पनि उठाएर, प्रत्येकले चाहिँ होइन, अब यसो स्पोन्सर गर्छु भन्यो भने यसो व्यक्तित्वहरूबाट उठाएर
होइन कि? अब यो पछिल्लो समय चाहिँ के पनि छ भने तपाईँको घर अगाडि रुख ढले पनि स्थानीय सरकारले लौ न आइदेऊ काटिदेऊ भन्नुपर्ने स्थितिमा तपाईँहरू आफै जुटिरहनु भएको छ। यो त अचम्म गर्नुभयो त अनि, किन यस्तो गर्नुभयो?
होइन। यो चाहिँ यस्तो छ, हामीले स्थानीय सरकारलाई पनि खबर गरेर नै त्यही दिन हाम्रो श्रम छ भनेर उहाँहरू पनि उपस्थित हुनुभएको छ होइन, स्वयं वडा अध्यक्ष हुनुहुन्छ, त्यही भएर नै हामीले उहाँलाई पहिल्यैदेखि जानकारी।
ए भनेको हरेक सानो सानो कामको लागि पनि स्थानीय सरकार गुहार्नु पर्दैन भन्ने उदाहरण दिनुभयो,
यो चाहिँ हामीले टोल विकासले अब सब हामी नै मिल्यो भने हामीले यतिको काम गर्न सकिन्छ भने अब बजेटको सरकारको मात्रै मुख ताकेर त भएन, आफ्नो क्षेत्रमा आफैले नै राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले गर्नु सुरु गरेको।
भएन? ए ओके, हुन्छ। अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी लगाउनु। हजुरको शुभ नाम हजुर?
हजुर नमस्कार, मेरो नाम कृष्ण प्रसाद दाहाल।
ए कृष्ण दाहाल।
हजुर,
अनि के गर्दै हुनुहुन्छ आज यहाँ?
आज हामी साल्पा सिलिछो गाउँपालिकाको नमुना पर्यटकीय क्षेत्र कुलुङ स्थित 2 नम्बर वाडाको गोरुकाटेमा छौँ र हामीले यसलाई पर्यटक एवं प्रवर्धनका लागि स्वयं आफूले यहाँसम्म निजी गोजीको पैसाबाट यो रोडहरू ल्याएर यी देवी थानहरू उत्पत्ति हामीले आयोजना अथवा भनौँ न निर्माण गर्दै, अनि यो प्रदेश सरकारले यहाँ एउटा लुत्ते खुट्टा भाँचिएको बाख्राको खुट्टा जस्तो एउटा भ्युटार ल्याएर जडान गरिदिएको अवस्था छ।
तपाईँले श्रमदानै हो?
यसका लागि हामी घोर विरोधी छौँ। यो जनताहरूले के यो आवश्यकता थियो, बनाइदिएको हो, तर अपुरो छोडेर हजुर।
किन यो आवश्यकता थिएन कि नबनेकोमा तपाईँहरू पुरा गरिदिएन?
र यहाँ यो क्षेत्रमा हाम्रो स्वयं अब प्रतिनिधि पनि हुनुहुन्छ, हामी टोल विकासको म उपाध्यक्ष पनि हो। र यहाँ एउटा के जटिल उहाँ प्रतिनिधि हुँदै गर्दा म भन्न चाहन्छु भने र तपाईँहरूको अगाडि पनि यो पर्यटक प्रबन्धन भन्दा पनि यहाँ मान्छे मर्ने एउटा चाहिँ यो पासोको जस्तो रूपमा देखियो यो भ्युटार।
हो, कता कता माथि चढेर फुत्त तल झऱ्यो भने त है।
र हजुर, अब यो वाडाको र यहाँ अब स्थानीय सरकारको कमजोरी त होइन, यो उहाँ हामी प्रतिनिधिलाई भन्न खोजेको होइन, तर पनि जहाँबाट जोबाट गर्न चाहेको हो यसलाई समग्रमा छिट्टै बनिदिनु पर्यो हजुर।
समग्रमा भन्नुपर्दा यो छिटै बन्न पर्यो, बनिदिनु पर्यो।
र हामीले यसका लागि पहल गर्न हामी कहाँ कहाँ जानुपर्छ त्यो पनि अब हामी यो जुटेका छौँ, तयार हुँदैछौँ। र हामीले के गर्नुपर्छ, अरूले के गरिदिने भन्ने कुरा त्यस पछाडि हुँदै जानेछ। अब यहाँ हामीले वाडालाई पर्यटकीय क्षेत्रको लागि पर्यटकीय बाटो पनि मागेका छौँ, उहाँले दिनुभएको छ, गर्दैछौँ।
गर्दै हुनुहुन्छ। ओके, अरू बुवाहरू पनि हुनुहुन्छ, हामी यता फेरि जान्छौँ। नमस्ते, तपाईँहरूको नाम भनिदिनुहोस् न।
मेरो पृथ्वीन्द्र कुमार राई।
हजुरको आज के गर्दै हुनुहुन्छ यहाँ तपाईँले नि भनिदिनु पर्यो ल।
रामबहादुर घले हो।
श्रमदान गर्दैछ।
श्रमदान गर्दै हुनुहुन्छ, के को लागि?
यो पहिले हामीले 72 सालमा भूकम्प गएको साल घोषणा गर्ने मै हो। म त्यहाँ नजिकै स्थानीय स्कुलको प्रभाव पनि हो, घोषणा गर्ने मै हो।
हजुर हजुर,
त्यसपछि यसमा चाहिँ अब भ्युटार बनाउने र धार्मिक यहाँ स्थल पनि बनाउने भनेर पहिले इतिहासदेखि नै यहाँ थियो। यो चाहिँ त्यत्तिको उद्घाटन भएको थिएन, उजागर भएको थिएन। त्यहीँबाट 71बाट सुरु गरेर यो देवीको स्थापना गरेर अनि यहाँ दुईवटा देउता छ, एउटा किराँतेश्वर भन्छ, एउटा दशकन्या देवी भन्छ।
हजुर, ए हजुर,
अब यसैलाई चाहिँ अब
भनेको किराँत र ब्राह्मण अथवा क्षेत्री समुदायले मान्ने दुइटै चाहिँ एकै ठाउँमा छ।
दुइटै एकै ठाउँमा छ। अनि त्यसमा प्रवर्धन गरिराखेको हो।
अनि त्यसको चाहिँ अहिले प्रवर्धन गरिरहनु भएको, सरसफाइ गरिरहनु भएको। ए, अब म यसको मन्दिरको महत्त्वको बारेमा उहाँलाई सोध्छु।
अनि यो गरेर
जस्तो यो मन्दिरको महत्त्व चाहिँ के छ यहाँको चाहिँ, यो के छ यसको खास विशेषता चाहिँ?
विशेषता भनेको अब यहाँको हाम्रो मन्दिर भनेको चाहिँ अब उपासी हुन् होइन, उपासी देवी अब भोक नखाने, अब यिनलाई भनेको अब के भन्छ अब फुको होइन, फालफुल यसो अब चाहिँ अब सेतो रङहरू फलफुल सेतोहरू अब त्यस्तै चढाउने, नुहाइधुवाइ गरेर चाहिँ अब धामीहरू आउने, अब हामी पनि आउँछौँ यसो फुलपातीहरू लिएर दक्षिणाहरू लिएर यसो आउँछौँ।
हजुर हजुर, हजुर हजुर
हामी भित्र पसेर धुपबाती गर्छौँ।
हजुर,
अब धनियाँ पहिलोमा चाहिँ अब रिखी तर्पणी पुर्ने, त्यस पछाडि धनियाँ पुर्ने, त्यस पछाडि चन्या पुर्नेदेखि हामीले स्थापना थन्काउँछौँ देउता।
ए ओके,
हजुर, त्यो भएपछि हामी अनि अब आफ्नो अब खेतीपातीमा लाग्छौँ।
ए
मेरो भन्नु यति नै छ।
हस्। दर्शकवृन्द, यतिखेर हामी यो चाहिँ डाँडा जुन गोरुकाटे घुरासे डाँडा छ, यो साल्पा सिलिसो गाउँपालिका वार्ड नम्बर 2 को एकदमै आकर्षक पर्यटकीय गन्तव्य रहेछ, जहाँबाट चाहिँ तपाईँले सङ्खुवासभा लगायत केही हिमालहरू पनि देखियो अहिले चाहिँ ट्याक्कै फेरि होइन, मकालु लगायतका हिमालहरू पनि देखिँदो रहेछ यो डाँडा
मैले व्यक्तिगत सहयोग गर्छु र यसरी गरौँ है भन्ने हिसाबले पनि यो काम चाहिँ अगाडि बढाइरहेका छौँ।
बढाइरहनु भएको छ। भनेपछि यो श्रमदान गर्नको लागि पार्टी वा कुनै समूह चाहिँदैन, आफै नागरिकहरू उठ्छन् भन्ने हो,
हजुर, होइन चाहिँदैन, नागरिक उठ्ने र यसमा हामी प्रतिनिधि पनि लाग्नुपर्छ, जनप्रतिनिधि पनि अनिवार्य त्यहाँ चाहिँ लाग्छौँ।
जनप्रतिनिधि।
र जुनै ठाउँमा पनि उहाँहरूले श्रमदानको यो कार्यक्रम छ है भन्दा म अथवा भएन म मेरो प्रतिनिधि पठाएर पनि त्यो ठाउँमा चाहिँ हामी वडाको तर्फबाट पनि समावेश हुन्छौँ।
यो सधैँ गर्नुहुन्छ कि कहिलेकाहीँ हो यसरी, कहिलेकाहीँ हो कि नियमित तपाईँहरूको चल्छ?
होइन, यो हामी नियमितै भइरहन्छ। अहिले यो अब यो सरसफाइ छ, अब पछि बर्खाको समयमा कुलो नालीहरू अनि त्योभन्दा दसैँको बेला त्यो फडानी बाटोको लागि होइन, त्यो आवजावता सहज होस् भन्ने हिसाबले नै हामी लागि पर्छौँ। हरेक टोल विकासका साथीहरूसँग समन्वय गरेर हो हामी लाग्छौँ, लागिरहन्छौँ।
जहाँ आवश्यकता, जहिले आवश्यकता त्यतिखेर श्रमदान। हस् अध्यक्षज्यू, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुर।
अध्यक्ष क्षमा आउनु, अब कहाँ अनि यो त मौका भयो त,
दर्शकवृन्द, अहिले श्रमदानमा एकजना सानो बच्चा पनि हुनुहुन्छ। ए लड्यो नि त उता, अनि धेरै लड्नुहुन्छ। तपाईँ चाहिँ के गर्न आउनुभयो? उहाँलाई बोकेर सोधौँ है। सुनिल सर, यता सुनिल सर, उहाँ पनि श्रमदानमा आउनु भएको छ होइन?
सानो मान्छे।
ल आउनु न यहाँ, ल उहाँलाई।
ल आमा नमस्ते, हजुरको नाम?
मेरो कमला तामाङ।
कमला के तामाङ। यत्रो बुढो मान्छे आज के गर्न आउनुभयो?
अलिक साह्रो
म हेर्नु आएको नि
श्रम पनि गर्न सरसफाइ।
श्रमदानमा आउनुभयो? अनि के काट्नु साट्नु सरसफाइ गर्नुभयो कि गर्नु भएन?
गरेँ नि, बाङ्की बङ काटेँ खुर्पाले।
अनि श्रमदान गर्न आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ अहिले यहाँ?
मलाई त राम्रो लागिरहेछ।
राम्रो लागिरह?
राम्रो लागेछ।
के विषय चाहिँ यहाँको राम्रो लाग्यो?
ए यो उज्यालो भयो, छ्याङछुङ भयो, सबै भेला भयो, रमाइलो भयो, राम्रो लाग्यो।
रमाइलो पिकनिक खाए जस्तो भयो पुरै।
भयो भयो, पुरै भयो।
अनि यो एक काम दुईटा शिकार हुँदो रहेछ नि श्रमदान गर्दाखेरि।
हुन्छ,
के भन्नुहुन्छ त तपाईँ? अब यो यसो भिडियो हेरिरहने श्रमदान गर भन्नुहुन्छ?
गर्नु त पर्यो, गर्नु।
आफ्नो गाउँ आफै बनाऊ भन्नुहुन्छ?
आफ्नो गाउँ आफै बनाऊ, आफैले बनाए आफै राम्रो, आफै राम्रो, त्यही आफ्नै राम्रो।
आफै बनाए आफै राम्रो हुने हो होइन? आफैले बनाए आफ्नै राम्रो हुने हो। ओके आमा, धन्यवाद हजुरलाई, मिठो बोलिदिनु भयो।
त्यही भनेर आएको म बुढी मान्छे पनि।
दर्शकवृन्द, एकदमै रमाइलो कुराकानी भयो। यो श्रमदान चलिरहेको छ अहिले र हामीले केही यहाँको चाहिँ स्थानीयहरूसँग कुरा पनि गऱ्यौँ। उहाँहरूसँग समग्रमा कुराकानी गर्दा रमाइलो पनि भयो, सँगै उहाँहरूको चाहिँ अर्को कन्सर्न के पनि रह्यो भने आफ्नो गाउँ आफै बनाऊ भन्ने कन्सेप्टमा हुनुहुँदो रहेछ। यो दूरदराज जहाँ चाहिँ जिल्ला भोजपुरको जिल्ला सदरमुकामबाट चाहिँ यो ठाउँमा आउन पनि एक दिन जस्तो चाहिँ समय खर्चिनुपर्छ, पर्खिनुपर्छ। तर आज एक दिनमा पनि आइपुग्दैन।
एक दिनमा पनि आइपुग्दैन हेर्नु।
यता अर्को आमा आइपुग्नु भयो। ल हजुर, हजुरलाई स्वागत छ।
आइपुग्दैन, हेर्नु हो भने त एक दिन अलिक दुई दिन डेढ दिन लाग्छ।
गाडीमा कति लाग्छ यहाँबाट भोजपुर पुग्न?
गाडीमा त लाग्छ नि अब 5 घन्टा जति।
5 घन्टा।
टाढो छ नि त नि यहाँदेखि जानु त अप्ठ्यारो छ बाटो।
ए अनि अहिले श्रमदान गरिरहनु भएको?
हामी त बर्खामा त लेकुवा घुमेर जान्छौँ, श्रमदान गरेको आज।
ए आज श्रमदान गरेर अनि बाटो पनि श्रमदान गरेर बनाइदिने हो क्या हो त?
अब फाँडफुँड त गर्नु पर्यो नि, त्यही बाटोकै लागि फाँडेको।
ए अनि यो के राज्यले नगरेर तपाईँहरूले गर्नुभयो कि राज्यलाई गर्नको लागि तपाईँहरूले गर्नुभयो?
अब खनेर त बनाउन सकिँदैन अब राज्यले। होइन, अब राज्यलाई सिकाउनु पर्यो नि त हामीले, यसरी गरिदिए हुन्थ्यो भनेर।
ए प्रतीकात्मक रह्यो। ए तपाईँको नाम के भन्नुभयो?
त्यही भनेर। मेरो कुमारी तामाङ।
ए धन्यवाद कुमारी आमा। ओके दर्शकवृन्द, हामीसँग अर्को एकजना फेरि नवजवान पनि हुनुहुन्छ श्रमदानमा। हामी अलि वृद्धहरूलाई मात्रै अथवा चाहिँ अर्धवैँसीहरूलाई मात्रै समेट्दैनौँ, नवजवानहरू पनि समेट्छौँ। उहाँ हुनुहुन्छ। हजुरको शुभ नाम के हो? नमस्ते।
नमस्ते, मेरो नाम सीता मेवाङ राई।
मेवाहाङ राई। ओके सीताजी, अहिले के गर्दै हुनुहुन्छ? यो डाँडामा हुनुहुन्छ, चिसो छ, आगो पनि तापे जस्तो लाग्यो।
अहिले चिसो भइरहेछ, हल्का जाडो भइरहेछ। हामी श्रमदान खट्न आएको थियौँ, अनि त्यही भएर यो खाजाको व्यवस्थापन भएर यहाँ आगो तापिरहेको छौँ जाडो भएर।
ए अनि श्रमदान गर्नुभयो आज?
हजुर,
कस्तो हुँदो रहेछ श्रमदान गर्दाखेरि, श्रम गर्दाखेरि?
श्रम गर्दा सबैजना गाउँठाउँको मान्छे श्रमदान अब गरिरहेकै हो।
हुन त गाउँमा मान्छे, त गाउँको मान्छे, तपाईँ काम गरिरहनु भयो अहिले?
अब गाउँठाउँमा काम गरिरहेकै हो। श्रमदान गर्दा अब एक्लै गर्दा अल्छी लाग्थ्यो, अब साथीहरूसँग सबैजना घुलमिल हुँदाखेरि रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ। हस्, धन्यवाद हजुरलाई। ओके दर्शकवृन्द, उहाँसँग पनि कुराकानी भयो, सीता मेवाहाङ राई भन्नुभयो होइन? ओके, यो श्रमदान अङ्क यति नै, अर्को अङ्कमा फेरि भेट्नेछौँ। क्यामेरामा सुनिल गुरुङको साथमा म दिपेन्द्र खन्नालाई बिदा दिनुहोस्। नमस्कार।